यहाँहरू सबैमा नमस्कार। इमिसमा हालै अर्को नयाँ अपडेट आएको छ। स्टुडेन्ट एटेन्डेन्समा डे मिल एटेन्डेन्स भन्ने फिचर थपिएको छ। यस भिडियोमा म तपाईलाई डे मिल एटेन्डेन्स किन थपिएको हो र कसरी भर्ने चरणबद्ध रूपमा देखाउने छु। भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला।
मित्रहरू, डे मिल एटेन्डेन्स इन्ट्री गर्नको लागि इमिस लगइन भइसकेपछि स्टुडेन्ट रेकर्डमा क्लिक गरौँ, त्यसको एटेन्डेन्समा क्लिक गरौँ, इयर छानौँ 2083, महिना वैशाख छानौँ, क्लास कुनै एउटा छानौँ, मैले कक्षा 3 छाने, लोड गरौँ। यहाँ वैशाख महिनाको एटेन्डेन्स पहिले नै इन्ट्री भइसकेको छ। यसैको छेउमा दायाँतिर वैशाख डे मिल एटेन्डेन्स भन्ने यहाँ ठाउँ छ। हामीले यस ठाउँमा चाहिँ विद्यार्थीहरूलाई दिवा खाजा खुवाइएको दिन गिन्ती गरेर प्रत्येक विद्यार्थीको मासिक रूपमा इन्ट्री गर्नुपर्ने हुन्छ। यसरी कुनै पनि महिनाको हाजिरी विवरण इन्ट्री भइसकेपछि लोड गर्दाखेरि यहाँ हाइड भएको हुन्छ। अब यसमा काम गर्नको लागि हामीले एडिट भन्ने अप्सनमा क्लिक गरौँ। अब यहाँ एडिट हुन्छ। अब हामीले कक्षा 3 को यी विद्यार्थीहरूको वैशाख महिनामा प्रत्येक विद्यार्थीले कति कति दिन दिवा खाजा खाए त्यो विवरणहरू हामीले यहाँ दिन गन्ती गरेर इन्ट्री गर्नुपर्ने हुन्छ। अब यो किन बनाइयो होला, यहाँ यो फिचर किन थपियो होला भन्दाखेरि कतिपय विद्यालयहरूमा के हुन्छ भने विद्यार्थीहरू हाजिरी भए पनि कुनै कुनै दिन दिवा खाजा खुवाइँदैन। जस्तो मैले देखेको छु कतिपय विद्यालयहरूमा परीक्षा भएको समयमा दिवा खाजा खुवाउने चलन छैन। त्यस्तो बेला र अहिले नयाँ सिस्टम जुन आइतबार, शनिबार र आइतबार छुट्टी हुने सिस्टम हुनुभन्दा अगाडि शुक्रबार टिफिन टाइममा पनि छुट्टी हुन्थ्यो विद्यालय। त्यो समयमा पनि शुक्रबार शुक्रबार कतिपय विद्यालयहरूले दिवा खाजा विद्यार्थीहरूलाई नखुवाइएको अवस्था थियो र त्यस्ता त्यस्ता अवस्थाहरू जस्तो परीक्षाको समयमा दिवा खाजा नखुवाउने अवस्थाहरू अहिले पनि कति विद्यालयमा भएको हुनाले यो फिचर थपिएको। अब यो फिचरमा जबसम्म हामीले इन्ट्री गर्दैनौँ तबसम्म हामीले इमिसबाट दिवा खाजाको अनुदान रकम माग गर्दाखेरि हामीले यदि यो दिवा खाजा डे मिल एटेन्डेन्स भन्ने कोलममा विद्यार्थीहरूलाई दिवा खाजा खुवाइएको दिन इन्ट्री गरिएको छैन भने दिवा खाजाको अनुदान निकासा हुँदैन, अनुदान रकम निकासा हुँदैन। तसर्थ हामीले सम्बन्धित महिनामा जस्तो कुन कुन महिनामा कुन कुन विद्यार्थीले कति कति दिन दिवा खाजा खाए त्यो अभिलेख पनि हामीले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। वैशाख महिनामा डे मिल एटेन्डेन्स भनेको चाहिँ यी विद्यार्थीहरूले त्यो महिनामा कति कति दिन चाहिँ दिवा खाजा खाए भन्ने अभिलेख हो। यो अभिलेख हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। हामीले यहाँ यसरी इन्ट्री गर्दाखेरि किबोर्डको एस बटन थिच्यो भने तल, डब्लु बटन थिच्यो भने माथि जाने हुन्छ र यसरी हामीले यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। इन्ट्री गरिसकेपछि यहाँ सेभ गर्नुपर्ने हुन्छ। अब यसै गरी हामीले मुख्य गरी क्लास इसिडीदेखि क्लास 5 सम्मको विद्यार्थीहरूले दिवा खाजा खाएको दिनहरू यो डे मिल एटेन्डेन्स भन्ने ठाउँमा अनिवार्य रूपले इन्ट्री गर्नुपर्ने हुन्छ। र यसै गरी हामीले प्रत्येक महिनाको विद्यार्थीहरूको हाजिरीका साथसाथै त्यो महिनामा कति कति दिन दिवा खाजा खाए सो विवरणहरू इन्ट्री गरेर सेभ गर्नुपर्ने हुन्छ। यदि यहाँहरूलाई यो भिडियो उपयोगी लागेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला र यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै उपयोगी भिडियोको लागि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।